Hello everyone, welcome back to my YouTube channel. आजको यस भिडियोमा सृजनशील लघुवित्त वित्तीय संस्था लिमिटेडले खुलाएको विज्ञापनको बारेमा जानकारी दिनेछु र साथमा दरखास्त फारम कसरी डाउनलोड गर्ने यसबारे पनि जानकारी दिनेछु। भिडियो स्किप नगरी हेरिदिनुहोला। भिडियो मन पर्यो भने लाइक तथा सेयर गरी च्यानललाई सब्स्क्राइब गर्नुहोला। सृजनशील लघुवित्त वित्तीय संस्था लिमिटेडले 2081 साल 11 महिना 21 गते विज्ञापन खुलाएको हो। नेपाल राष्ट्र ब्याङ्कबाट घ वर्गको इजाजत पत्र प्राप्त राष्ट्रिय स्तरको कार्यक्षेत्र भएको यस सृजनशील लघुवित्त वित्तीय संस्था लिमिटेडलाई विभिन्न शाखा कार्यालयको लागि देहाय बमोजिमको पदहरूमा कर्मचारी पदपूर्ति गर्नुपर्ने भएकोले तपसिल बमोजिम योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट सूचना प्रकाशित भएको मितिले 15 दिनभित्र संस्थाले तोकेको ढाँचामा दरखास्त फारम भरी पेश गर्न सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ। रित्त नपुगी वा म्याद नाघी आएको दरखास्त मान्य हुने छैन। विज्ञापन नम्बर 4, पद कनिष्ठ फिल्ड सहायक, प्रशिक्षार्थी, श्रेणी सहायक, आवश्यक पद सङ्ख्या केही। विज्ञापन नम्बर 5, पद कनिष्ठ फिल्ड सहायक, यस संस्थामा कार्यरत कर्मचारी मध्येबाट खुल्ला, श्रेणी सहायक, आवश्यक पद सङ्ख्या केही मात्रामा। उमेरको हद फारम भर्ने अन्तिम मितिमा 18 वर्ष पुरा भई 35 वर्ष ननाघेको, महिला हकमा 40 वर्ष ननाघेको हुनुपर्नेछ। शैक्षिक योग्यता मान्यता प्राप्त शिक्षण संस्थाबाट कुनै पनि विषयमा 10+2 वा सो सरहको परीक्षा उत्तीर्ण गरेको, वाणिज्य, अर्थशास्त्र तथा गणित विषय लिई उत्तीर्ण गरेकालाई प्राथमिकता दिइनेछ। परीक्षाको किसिम लिखित, फिल्ड अवधारणा र अन्तर्वार्ता। कार्य गर्नुपर्ने स्थान संस्थाले तोकेको शाखा कार्यालयहरू। सेवा शर्तहरू 6 महिनाको तालिम अवधि र 6 महिना परीक्षणकाल पश्चात स्थायी हुने। तलब सुविधा संस्थाको नियमअनुसार हुने। परीक्षणकालीन अवधिमा संस्थाले तोकेको तालिम भत्ता बाहेक अन्य कुनै सुविधा पाइने छैन। दरखास्त फारम यस वित्तीय संस्थाको वेबसाइट www.srijanshil.com.np मार्फत आवेदन फारम डाउनलोड गर्न सकिनेछ। आवेदन दिने अन्तिम मिति 2081 साल 12 महिना 7 गतेसम्म। सम्पर्क मिति 2081 साल 12 महिना 15 गते। परीक्षा हुने मिति सम्पर्क मितिका दिन जानकारी गराइन्छ। दरखास्त साथ पेश गर्नुपर्ने कागजातहरू। इच्छुक उम्मेदवारहरूले आवेदनका साथ नेपाली नागरिकताको प्रतिलिपि, पासपोर्ट साइजको फोटो, शैक्षिक प्रमाणपत्र, कार्य अनुभव सहितको व्यक्तिगत विवरण, विज्ञापन नम्बर स्पष्ट खुलाई यस संस्थाको केन्द्रीय कार्यालय वा इमेल ठेगाना vacancy@srijanshil.com.np वा info@srijanshil.com.np मा समेत पठाउन सकिनेछ। साथै दुई पाङ्ग्रे सवारी साधन तथा चालक अनुमति पत्र प्राप्त गरेकालाई प्राथमिकता दिइनेछ। नोटमा प्राप्त दरखास्त स्वीकृत वा अस्वीकृत गर्ने अधिकार वित्तीय संस्थामा सुरक्षित रहनेछ। उक्तपूर्वक परेका दरखास्त मध्ये छोटो सूचीमा परेका उम्मेदवारहरूलाई तोकेको परीक्षाका लागि जानकारी दिइनेछ। सो केही यस प्रकार रहेको छ सृजनशील लघुवित्त वित्तीय संस्था लिमिटेडले खुलाएको विज्ञापनको जानकारी। आवेदन फारम डाउनलोड गर्नको लागि क्रोम ब्राउजर ओपन गर्नुहोला। सर्च बारमा सृजनशील लघुवित्त लेख्नुहोला। देख्न सक्नुहुन्छ सुरुमै srijanshil.com.np भनेर सो भइरहेको छ। यसमा क्लिक गर्नुहोला। देख्न सक्नुहुन्छ हाम्रो मोबाइलको स्क्रिनमा सृजनशील लघुवित्त वित्तीय संस्था लिमिटेडले खुलाएको विज्ञापनको सूचना सो भइरहेको छ। यस विज्ञापनको सूचनालाई क्लोज गर्नुहोला। हाम्रो मोबाइलको स्क्रिनमा सृजनशील लघुवित्त वित्तीय संस्था लिमिटेडको होम पेज ओपन भएको छ। स्क्रोल गर्नुहोला। तलतिर डाउनलोड भन्ने अप्सन छ लेफ्ट साइडतिर। डाउनलोड्सको तल इयरली रिपोर्ट्स, क्वार्टरली रिपोर्ट्स भनेर लेखिएको छ र सबभन्दा तलतिर फेरि एउटा डाउनलोड्स भनेर लेखिएको छ, त्यसमा क्लिक गर्नुहोला। डाउनलोड्स भन्ने अप्सनमा क्लिक गर्यो भने हाम्रो मोबाइलको स्क्रिनमा केही यस प्रकारको इन्टरफेस ओपन हुन्छ। त्यसपछि फेरि डाउनलोड्स भन्ने अप्सनमा क्लिक गर्नुहोला। देख्न सक्नुहुन्छ हाम्रो मोबाइलको स्क्रिनमा दुईटा टाइटल सो भइरहेको छ। सेकेन्डवाला टाइटल नयाँ कर्मचारी उम्मेदवार दरखास्त फारम भनेर लेखिएको छ। यहाँबाट हामीले फारम डाउनलोड गर्न सक्छौँ।
एट्याचमेन्टमा क्लिक गर्नुहोला र हाम्रो फारम डाउनलोड हुन्छ। डाउनलोड गरेर ओपन गर्नुहोला। डाउनलोडेड फर्म केही यस प्रकार देखिनेछ। यस फर्ममा सोधिएको सम्पूर्ण विवरण हामीले फिल गर्नुपर्ने हुन्छ। फिल गरिसक्नु भएपछि यस डकुमेन्टलाई स्क्यान गर्नुहोला र विज्ञापनमा भनेको जिमेल आइडीको थ्रुबाट हामीले आवेदन पेश गर्नुपर्ने हुन्छ। विज्ञापनमा भनेको सम्पूर्ण कागजातहरू हामीले पेश गर्नुपर्ने हुन्छ। केन्द्रीय कार्यालयमा गएर पनि तपाईले आवेदन दिन सक्नुहुन्छ वा यहाँ भनिएको इमेल ठेगाना मार्फत पनि हामीले आवेदन दिन सक्छौँ। यदि तपाईहरूलाई आवेदन दिन आउँदैन भने सिन्धु विकास ब्याङ्क लिमिटेडको विज्ञापनको भिडियो हेर्नुहोला। त्यस भिडियोमा मेल कसरी गर्ने यसबारे मैले जानकारी दिएको छु। यदि तपाई केही सोध्न चाहनुहुन्छ भने नहिचकिचाइकन कमेन्ट सेक्सनमा सोध्न सक्नुहुन्छ। एन्ड प्लिज भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, साथीहरूसँग सेयर गर्नुहोस् र च्यानललाई सब्स्क्राइब गरेर सपोर्ट गरिदिनुहोस्। हस्त धन्यवाद। छिट्टै अर्को विज्ञापनको भिडियो लिएर उपस्थित हुनेछु।